म चाहिँ हिजो हेमिल्टन गार्डनबाट आएँ। हेमिल्टन गार्डनबाट आएर खै के गर्नु, जागरै थिएन। टाउको यहाँ र यहाँ डेन्जर दुखिरहेको थियो। अनि त्यसपछि म पुक्लुक्क ढलेँ कि म सुतेँ होइन, सुतेको तर सुत्न सकेन। अनि त्यसपछि अलिकति दबाई खाएर होइन, एन्टी इन्फ्लेमेटरी दबाई, किनभने मेरो यो पनि दुखेको थियो, त्यसले गर्दा नि निन्द्रा लागेन कि भनेर म चाहिँ बिहान 6:30 बजे उठेको। 6:30 बजे उठेर म रेडी भइसकेँ होइन, काममा जानुपर्ने छ। निन्द्रा चाहिँ त्यो पेन किलरले नि होला सायद, खै के भएर त्यस्तो खतरा टाउको दुखेको थियो कि। अनि मजाले सुतेँ सुत्न चाहिँ। त्यही भएर मैले हिजो चाहिँ हेमिल्टन गार्डनबाट आएर भिडियो बनाएन कि, खासै केही गरेन पनि, पुग्लुङ्ग सुतेँ मात्र कि। अब चाहिँ काममा जानुपर्छ। म कामको लागि रेडी भइसकेँ होइन। आज चाहिँ नयाँ ठाउँमा जाने हो, नयाँ काम हो, के हुन्छ कसो हुन्छ थाहा छैन। Let's see how it goes है। मैले त मेरो तातो पानी बोइल गरेको छु। यस्तो अँध्यारोमा घाम झुल्किन नपाउँदै जानुपर्छ काममा। अहिले चाहिँ 3 बजेको छ। मैले चाहिँ मेरो काम भ्याएँ होइन। अनि त्यसपछि नयाँ ठाउँमा आएपछि जहिले पनि सोझी बन्नुपर्छ होइन, थाहा भएको कुरा पनि थाहा नपाए जस्तो होइन, चुप्लाएर बस्नुपर्छ क्या। त्यही भएर मैले चाहिँ आज धेरै भिडियो रेकर्डिङ गरेन। म चाहिँ अब मान्छेहरूलाई पनि चिन्नुपर्छ नि त, यत्तिकै गएर बसेर पनि भएन नि त, मान्छेहरूलाई पनि चिन्नुपर्छ होइन। अनि सबै कुरा पढ्नुपर्छ, आफूमै व्यस्त भएर हुँदैन। जबसम्म म उनीहरूलाई जान्दिनँ, जबसम्म म उनीहरूको बारेमा थाहा पाउँदिनँ, तबसम्म मैले केही गर्नेवाला छैन। सो मैले भिडियो पनि बनाएन, उनीहरू अनकम्फर्टेबल हुनसक्छ होइन। तर घर चाहिँ ठिकै थियो, सजिलै थियो। अनि पानी चाहिँ धुमधामले पिइरहेको छु। अब चाहिँ घर जानुपर्छ है। खासमा चाहिँ मेरो काम भनेर काम थिएन होइन, ट्रेनिङ थियो। त्यही भएर जब काम हुन्छ तब चाहिँ मान्छे ठिक हुन्छ होइन। जब काम हुँदैन, ट्रेनिङ हुन्छ, केही गर्ने केही हुँदैन नि, तब मान्छे यस्तो थाक्छ नि। म आज यस्तो थाकेको छु। अनि मैले अलिकति वक पनि गरेँ त्यहाँ बजैहरूसँग। अब चाहिँ म घर आइपुगेँ। घर आएर सबैभन्दा बढी टेन्सन भनेको के बनाएर खाने भन्ने हुन्छ क्या। कामबाट चाहिँ म घर आएको थिएँ होइन। अनि घर आएर के बनाउने के खाने भन्ने टेन्सन भएको थियो। अनि त्यसपछि घर बस्यो भने भोक लाग्छ होइन, त्यही सोच्दा सोच्दै भनेर म चाहिँ अब प्याक एन्ड सेभ जान लागेको सपिङ गर्नलाई। अस्ति बिहिबार सपिङ गरेको थिएन, किनभने थाहा छैन, तर सपिङ गरेको थिएन यो बिहिबार। त्यही भएर आज सपिङ गर्न जान लागेको। सपिङ गरेपछि माइन्ड पनि डाइभर्ट हुन्छ। अनि त्यसपछि मैले चाहिँ खाना छिटो खाँदिनँ। कस्तो निन्द्रा लाग्छ यार, कस्तो झ्याउ होला जस्तो भएको छ। ठिकै छ, अब सपिङ गर्नु जानुपर्छ। म चाहिँ सपिङ गरेर आउँदा आउँदै 5:30 भइसक्यो होइन। थकाइ लाग्छ, निन्द्रा लाग्छ, भोक त होइन तर निन्द्रा लाग्छ, कस्तो झ्याउ लाग्छ, ताकतै नभए जस्तो भइरहेछ। मैले चाहिँ माछा लिएर आएको छु। अब माछा भरेर माछालाई बेक गर्नुपर्छ। अब यसरी गर्दै गरिरहेको छु, लास्ट थाकेको छु। मेरो चाहिँ आज माछा खाने प्लान थियो। अनि त्यसपछि माछा मैले म्यारिनेट गरेर अनि त्यसपछि ओभनमा हाल्दासम्म टाइम लाग्यो होइन। अनि माछा पाक्न टाइम लाग्छ भनेर मैले भात चाहिँ बसाइसकेको थिएँ अघि नै। मैले चाहिँ अन्डाको झोल, अलिकति मसरुम जुन माछामा फिलिङ गर्नलाई लिएको थिएँ मसरुम, त्यो बाँकी रहेको थियो, त्यो मसरुम हालेर अन्डाको झोल फ्याटफुट बनाइदिइहालेको कि, किनभने मलाई चाहिँ अलिकति खानै पर्ने जस्तो भयो कि। बज्न चाहिँ अहिले 6:30 बजेको छ। म चाहिँ पहिला यो खान्छु, त्यसपछि त्यो माछा खानु पर्ला भनेर। आज चाहिँ हातले बजाउनु पर्छ। अनि मैले चाहिँ यो फोल्ड गरेर राखेको थिएँ, अहिले फेरि यस्तो गर्दाखेरि मेरो हात राम्रो देखिन्न, त्यही भएर। कस्तो मिठो भएको सुरु गरेँ। यति पकाउनलाई पनि कस्तो रिङ्गटा लाग्ला जस्तो भयो क्या। खासमा माछा पकाइसकेपछि होइन, बेक गरेपछि म चाहिँ सुत्छु भन्ने सोचेको थिएँ अलि बेर। अह, बडीले चाहिँ खानै पर्छ भन्यो। बडी हुन्छ नि भित्रैबाट कमजोर भयो जस्तो। खाना चाहिँ धेरै थिएन होइन, कि मैले छिटो छिटो खाएर, किनभने 2 मिनटमा यत्रो खाना भ्याइसक्यो क्या। आजको दिन पनि एकदम क्याप क्याप परेर सक्यो होइन। मैले चाहिँ आज कफी पिएको थिएँ है 9 बजीतिर, तर आजकल मलाई कफीले काम गर्दैन जस्तो लाग्छ, झन् निन्द्रा लाग्छ कि। अनि वाटर फास्टिङ गर्दाखेरि एउटा समस्या चाहिँ के हुन्छ भने चाहिँ एकदम मुख ड्राई हुन्छ। अनि त्यसपछि मलाई आफैलाई आफ्नो सास गनाए जस्तो लाग्छ कि के खाएको हुन्न नि त, त्यही भएर जतिचोटि बाथरुम गयो त्यतिचोटि कुल्ला गऱ्यो होइन। यति भएपछि अलिकति ताकत आउँछ होइन, तर म त फुल भएँ यार। म माछा चाहिँ पाक्दैछ। 3.5 मिनटमा मैले भ्याएँ। पछि धेरै थिएन खाना चाहिँ, मिठो थियो। कस्तो खुसी भयो मन। अब चाहिँ म माछा लिएर आउँछु ल। माछाको जुस निस्किएछ, जुस जुस, ओहो जुस निस्किएछ माछाको। ढन्टना स्मृतिको फेमस बेक फिस फिलिङ, यम यम यम। मैले यदि माछा पर्खेको भए त रातै पर्ने रहेछ होइन, अहिले रात परिसक्यो, त्यही भएर लाइटिङ पनि कम भइरहेछ होइन। मैले चाहिँ यो हाफ माछा हो, माथिपट्टिको मात्र होइन, मैले लिएको। कस्तो खान मन लाग्यो। अघि चाहिँ फुल भयो जस्तो भएको थियो होइन, त्यसपछि एकछिन बसेँ एकछिन बसेँ एकछिन बसेँ, अहिले बज्न नि 7:30 बजेको क्या, बाहिर अँध्यारो भइसक्यो। मेरो कोठामा झ्यालै झ्याल छ क्या, त्यही भएर लाइटिङको लागि झ्याल खोल्नुपर्छ। मैले चाहिँ पनिर पनि हालेको थिएँ क्या, प्रोटिन कम नहोस् भनेर। त आज त हरियो बरियो केही नि भएन। मिठो, हातले बजाइदिएको आज त। एकछिन बसेपछि चाहिँ त्यो त भरम रहेछ, पेट भऱ्यो जस्तो त भन्ने भयो। माछा चाहिँ दामी भयो। My God, कस्तो मिठो। यो त मेरो मिठोवाला डान्स हो। त्यत्रो बेरसम्म नखाएर होला नि अहिले यस्तो मिठो भयो, यस्तो मिठो, दामी दामीवाला मिठो। चारवटा हड्डी यसैले निकालिदिएँ मैले। बहुत मिठो भयो, बहुत मिठो। मैले पनिर हालेको थिएँ, पनिरले गर्दा क्रिमी फ्लेभर होइन। अनि आज चाहिँ पनिर, मसरुम अनि कागतीले मात्र म्यारिनेट गरेको के। त्यसपछि के अरे, प्याज र लसुन अदुवाको पेस्ट, लसुन अदुवा पनि सक्लै लिएर आउनु पर्ने। पैसा त्यसरी तर्सिन्छु म त, के भनौँ म। अब फ्युलको पनि सर्टेज हुने भन्ने कुरा छ। के गरेर बाँच्ने होला, के गरेर काममा जाने होला। योपालि चाहिँ मैले एकदम राम्रो गरेर मिठो गरेर म्यारिनेट गरेको छु। कहिलेकाहीँ त हतार हतारमा नि दामी मिठो हुन्छ। अब यति मात्र बचेछ होइन, म चाहिँ यसलाई मजाले मजाले खान चाहन्छु, जुन म क्यामेरामा बसेँ भने सक्दिनँ, त्यही भएर let me finish this one होइन। म मजाले आफ्नै धुनमा आफ्नै पारामा खान्छु। मैले चाहिँ मेरो माछा खाइसकेँ, झ्यापमा आए जस्तो भएको छ होइन, तर मलाई झ्याप चाहिँ के को लागेको थाहा छैन। आँखा पनि रातो रातो भएछ। अनि म चाहिँ ग्रिन टी पिउँदैछु, किनभने एकैचोटि खाना धेरै भयो, त्यही भएर ग्रिन टी पिउँदैछु। लास्ट म त बाबाले रक्सी खाए जस्तो पो देखेछु त। मलाई हेर्नु ल, म भोलि आउँछु। मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नु। म चाहिँ ग्रिन टी पिउँछु।